उहाँलाई त कसरी अन्याय हुन्छ? उहाँ आफै सर्वोच्चमा जुन बेला न्यायाधीशको लागि संसदीय सुनवाई गर्दै हुनुहुन्थ्यो त्यो बेला उहाँले के जवाफ दिनुभएको थियो भने म त प्रधान न्यायाधीश हुने मान्छे नै होइन, त्यही भएर मलाई प्रशासनिक कुराहरू यो कुराहरूमा होइन अदालतको त्यो विषयमा मैले जवाफ दिनु पर्दैन भन्ने खालको कुरा गर्नुभएको थियो।
होइन।
त्यस्तो खालको कुरा गर्नुभएको थियो। उहाँ आफैलाई चाहिँ थाहा थियो म प्रधान न्यायाधीश हुँदिनँ भन्ने कुरा होइन। सो किनभने त्यो बेला अब यो चाहिँ गलत कुरा हो हुन चाहिँ होइन, के भन्छ पहिला नै प्रधान न्यायाधीश को हुने भनेर लगभग लगभग फिक्स गरेर लिएर आइया हुन्छ। त्यो कुराहरूमा असहमति राख्न सकिन्छ।
यतिसम्म कि 93 सालसम्मको लागि
हो
प्रधान न्यायाधीशको सेट कम्प्लिट तयार पारिएको छ।
हो हो
त्यस्तो सेटिङ छ होइन न्यायालयमा, अनि न्याय सम्पादन कसरी हुन्छ?
हो
यस पछाडि यो, यस पछाडि यो, अनि अदालतमा यसको बढी पहुँच, पूर्व प्रधान न्यायाधीशहरू यसको वर्चस्व अझै पनि कायम, त्यसरी न्याय सम्पादन हुन्छ खुलम खुल्ला। किनकि अवस्था बदलिएको छ, नेतृत्व बदलिएको छ, त्यसकारण दुई चारवटा कुरा बदलिन सक्छ नि राणाज्यू। अनि
होइन, बदलिनु पर्छ होइन, केही कुराहरू सुध्रिनु पर्ने पनि छ। न्यायपालिका एकदमै राम्रो छ, सबै एकदमै पर्फेक्ट छ भनेर म अवश्य पनि भन्दिनँ होइन। हाम्रै त्यो सुकुम्बासीको निवेदन हाल्दाखेरि पनि हामीले समस्याहरू भोग्यौँ होइन। त्यही भएर सर्वोच्च अदालत र अदालतहरूमा धेरै सुधारको कुरा छ। तर मैले त्यो सपना श्रीमान नै हुनुपर्छ भन्ने पनि मेरो आर्ग्युमेन्ट चाहिँ होइन है।
तपाईँ के हो खास?
मेरो आर्ग्युमेन्ट के हो भनेपछि सरकारले चित्त बुझ्दो जवाफ दिनु पर्यो। मनोज श्रीमान नै हो भने किन हो उहाँको त्यहाँभरिमा मलाई चाहिँ पर्सनली लाग्ने होइन, यो अब अरूहरूको आफ्नो ऊ हुनसक्छ, त्यहाँभरिमा मनोज श्रीमान बेस्ट होइन भन्ने चाहिँ मलाई लाग्छ होइन।
त त्यसो तपाईँले पनि कारण र कारक दिनु पर्यो नि त।
त्यसको मैले त दिएँ त कारण, मैले एउटा भनेको दामोदर श्रीमानको उहाँ भतिज भनेर उहाँलाई नियुक्ति गरिया हो, यो कुरा सबै न्यायपालिकामा काम गर्ने सबैलाई थाहा छ होइन।
तपाईँले पनि डाक्टर
दामोदर श्रीमान
पछि उहाँलाई न्यायाधीश नियुक्तिको लागि उहाँको योग्यतै कहीँ पुग्दैन, कहीँ पनि पुग्दैन,
यो सर्वोच्चको न्यायाधीश बन्नको लागि पुगेको थिएन। अब अहिलेको प्रधान न्यायाधीशको जुन योग्यता छ त्यो चाहिँ फेरि जुन कानुनमा लेखिया छ त्यो पुगेको छ, त्यसमा कुनै पनि प्रश्न होइन होइन।
कानुन सम्मत त पुगेको छैन।
हो, त्यो त्यही भएर नै उहाँ सिफारिस हुनुभयो, त्यसमा प्रश्न होइन। तर उहाँको जस्तो कि मैले अघि भने जस्तो उहाँको नेपोटिजमको कुरा आयो होइन। हामीले जेनजीहरूले आन्दोलन गरेको नै नेपो बेबीको विषय जुन उठाएको थियो त्यो त एउटा देखियो नि त यसमा पनि होइन। दामोदर श्रीमानको भतिज भनेर उहाँलाई उ गर्यो। अर्को त्यसपछि
त्यस्तो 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 व्यक्तिगत आक्षेप लाउँदाखेरि कसैको क्षमतामाथि अन्याय हुँदैन?
हुन्छ जस्तो मलाई लाग्दैन, किनभने हामीले त यो कुरा राख्ने।